ल पाँच थरमा भेट भएको थिएन होइन, पाँच थर भएर भोजपुरमा भेट भयो।
भेट्यो होइन भाइ हामी।
ल ठिक छ।
ठिक छ।
यहाँ चाहिँ खानाहरू चाहिँ टपरीमा चाहिँ यसरी रेडी गर्नु हुँदो रहेछ। यहाँ चाहिँ टपराको छ होइन, अनि खाना टक्क, अनि यता तल चाहिँ यसरी बसेर खाने। आम्मामा, यो पो यस्तो आएको त यार, म झर्नु पर्ने भयो त कहाँदेखि झर्नु? छ्याङ खाने,
पानी खाने,
ए पानी खाने।
बाँसमा पानी एकदम यो हाम्रो संस्कार, मुन्तुमी संस्कार।
चाहिँ के पानी हो? ठिक छ।
भाइहरूले के भन्नु अब दाइहरूलाई मैले
चाहिँ यहाँ चाहिँ सबै बाँसमा चाहिँ पानी भरेर राख्नु भएको रहेछ। यो चाहिँ खाना खाइसकेर चाहिँ यहाँदेखि पानी खान्छ होइन। कुखुराहरू यसरी बसाउने। तर दुना भन्छ कि टपरी भन्छ होला, दुना। यहाँ चाहिँ टक्क के लाउने? सुप, दाल यहाँ लाउने। साथीभाइहरू सिक्ने है यो भिडियो हेरेर अब के गर्नुपर्छ भने। अनि यता यस्तो छ सुप होइन।
मैले त तपाईँलाई कल गरेको
यस्तो छ। ल यता टक्क, यता टक्क खाना खाने होइन। अनि मैले देखाइसकेको छु टक्क बाँसको टोकरीमा चाहिँ पानी हुन्छ। टक्क खाना खाइसकेर टक्क त्यहाँदेखि यता आउने टक्क। अनि यहाँ यस्तो छ है, पानी यहाँ छ, पानी हात यसरी धुने, अनि साबुन यहाँ छ है, साबुन टक्क। यो चाहिँ नयाँ तरिका है। यो चाहिँ भोजपुरको खै ठाउँको नामै बिर्सिन्छु, छिनामखु भन्ने ठाउँमा आएको छु। यतिखेर म आएको छु। त्यही भएर छिनामखुमा को संस्कार के कस्तो छ यी सम्पूर्ण कुराहरू सकेसम्म म तपाईँहरूलाई देखाउने चाहिँ प्रयास गरिरहेको छु होइन। कृपया हेरिदिनु होला कस्तो लाग्छ। अब चाहिँ यहाँ निकै बढी चाप बढिसकेको छ। अहिले भर्खरै लगभग 3-4 बजे चाहिँ यहाँको स्थानीयहरू चाहिँ टन्नमा आउनुहुँदो रहेछ। अघि चाहिँ एकदम माहौल त्यस्तो थिएन, अहिले चाहिँ कडा भइसकेको छ।
यहीँदेखि गएको
सोनाम, सोनाम।
कति मजा हुन्छ है टक्क खेतको डिलमा बसेर होइन खाना खानु होइन। यो एउटा अर्ग्यानिक भिडियो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै अघि म नजिक क्लोजअपबाट पनि देखाइसकेको छु। टक्क यस्तो छ खेतको डिलमा धान अनि उनीहरूको भान्सा मुहार गर्छ, ढुङ्गा माथिन्छ।
मान्छे कति बस्छ नयाँ अस्मित।
त्यो चाहिँ हड्डी है।
होइन, यो चाहिँ मेरो अब यस्तै हो नि, मलाई हेपेको होइन। मेरो चाहिँ खास स्पेसल चपरा हुनुपर्ने हो नि। भात चाहिँ हेर्नु न के कति धेरै के खुट्टा पुरा ऊ भएर के दुखेर के। लु सुरु दिउँ है। लु हड्डीहरू यतै फ्याँक्ने।
नमस्ते हजुर।
लु मैले त सुरु गरिसकेको छु।
पानी चाहिँ चाहिन्छ।